अनि त्यो मृत शवबाट कसैले सुन चाहिँ नि झिकेर ल्याएर खल्तीमा राखेर घर गयो भने हामी आफैले सोच्नु पर्यो हाम्रो नेपाली समाज कहाँ गइरहेको छ।
लासलाई सम्म नछोड्ने गरेर जुन तपाईँ व्यक्तिगत फाइदाका लागि सुन तान्ने जस्ता गतिविधि भएका छन्, त्यो गृहमन्त्रीलाई अहिले तत्कालै मैले अपिल गरेको छु कि कारवाही गर्ने, जहाँ जहाँ त्यो भिडियोमा देखिन्छ जसले त्यो गतिविधि गरेका छ तिनीहरूलाई कारवाही गर्ने, किनभने हामी नेपालीहरूको इमेज अन्तर्राष्ट्रिय जगतमा बेइज्जत गर्नुपर्ने कारण छैन।
नछोड्ने, कहाँबाट सुन तानिएको छ।
मरेको शवबाट, बगाएको शवबाट कसैले सुन चोर्छ। अब आफ्नै जीवन जोखिममा राखेर बगाइरहेको सिलिन्डर हामी झिक्न खोज्छौँ, बगाइरहेको काठ झिक्न खोज्छौँ, बगाइरहेको कुनै सामान झिक्न खोज्छौँ भने त्यस्तो व्यक्तिहरूलाई अहिले म यति मात्रै भन्न सक्छु, त्यो व्यक्ति जो जो देखिन्छ नि त्यो समाजले हेर्नुपर्छ। नदीले शव बगाइरहेको छ, शव किनारामा लागिरहेको छ, देश नै शोकमा डुबेको अवस्था छ, अनि त्यो मृत शवबाट कसैले सुन चाहिँ नि झिकेर ल्याएर खल्तीमा राखेर घर गयो भने हामी आफैले सोच्नु पर्यो हाम्रो नेपाली समाज कहाँ गइरहेको छ। कसले के भन्ने के गर्ने भन्नुहोस् न। हामी देशै शोकमा छौँ, तपाईँ हामी यस्तो शोकमा छौँ। मरेको शवबाट, बगाएको शवबाट कसैले सुन चोर्छ। अब आफ्नै जीवन जोखिममा राखेर बगाइरहेको सिलिन्डर हामी झिक्न खोज्छौँ, बगाइरहेको काठ झिक्न खोज्छौँ, बगाइरहेको कुनै सामान झिक्न खोज्छौँ भने त्यस्तो व्यक्तिहरूलाई अहिले म यति मात्रै भन्न सक्छु, त्यो व्यक्ति जो जो देखिन्छ नि त्यो समाजले हेर्नुपर्छ। त्यसैले म समाजलाई पनि एउटा कुरा के भन्न चाहन्छु भने हामी सबै संवेदनहीनता त्यागौँ र संवेदनशील बनौँ, एकले अर्कालाई सहयोग गरौँ। र सम्पूर्ण मिडियाका साथीहरू मार्फत म फेरि पनि एकचोटि आग्रह गर्न चाहन्छु, फेक न्युजहरू कृपया नहालौँ र त्यस्ता विभत्स दृश्यहरू पनि सञ्चार माध्यम मार्फत नदेखाउँ। यसले समाजलाई अझै बढी चाहिँ चिन्तित बनाउँछ, पीडित बनाउँछ। किनभने यो विपदले ल्याउने अरू थुप्रै परिणामहरू हुन्छ कि मानसिक स्वास्थ्य समस्याहरू हुन्छ। हामीले विक्षिप्त शवहरू देखायौँ भनेदेखि सम्बन्धित परिवार, सम्बन्धित समाजलाई साह्रै ठुलो असर गर्छ। त्यसकारण यस्ता कुराहरूमा यहाँहरू सबै बुझ्ने हुनुहुन्छ र मिडियाको रोल भूमिका जुन रूपमा यहाँहरूले हिजो बिहानदेखि नै निर्वाह गरिराख्नु भएको छ, तपाईँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र समाजलाई यति बेला संयमता अपनाउनको लागि हामी आग्रह गर्न चाहन्छौँ।
प्रभाताज्यू, एउटा प्रश्न, जस्तै अहिले जुन हिसाबमा त्यो हिमताल विस्फोट भयो, फेरि पनि त्यहाँबाट विस्फोट हुन सक्ने भनेर चाइनाले पनि भनि नै राखेको छ होइन।
धेरै धेरै धन्यवाद।
अब त्यो किसिमको चाहिँ अब फेरि विस्फोट हुन नदिनलाई पनि अथवा त्यहाँ भइहाल्यो भने पनि अब त्यहाँ चाहिँ त्यो किसिमको क्षति हुन नदिनको लागि चाहिँ सरकारले चाहिँ कस्तो चाहिँ भूमिका खेलिरहेको छ, कस्तो भूमिका खेल्छ?
यो एउटा कुरा के भयो भने यसपटकको चाहिँ यो भोटेकोशीमा बाढी जुन आयो र हिमताल जसरी विस्फोट भयो अथवा जसरी बाढी हामी कहाँमा आयो, पूर्व सूचना प्रणालीको अभाव हामीलाई तत्कालै देखियो र त्यो अभाव चाहिँ चीनतर्फ पनि देखियो। किनभने चीनतर्फको पनि भन्सार कार्यालयमा ठुलो क्षति भएको छ, चीनतर्फ पनि ठुलो क्षति भएको छ, हाम्रोतर्फ पनि क्षति भएको छ। मैले जल तथा मौसम विज्ञान विभागसँग सोद्धाखेरि हामी कहाँमा अर्ली वार्निङ सिस्टम त थियो, तर त्यो अर्ली वार्निङ सिस्टमले पनि काम गर्न भ्याएन, माथिल्लो क्षेत्रमा, तल्लो क्षेत्रमा मात्रै चाहिँ अलिकति काम गर्यो भन्ने कुराहरू आएको छ। तर तपाईँले भनेको जस्तो अर्ली वार्निङ सिस्टमलाई, पूर्व सूचना प्रणालीलाई चाहिँ हामीले अब प्रभावकारी बनाउन जरुरी छ। यसको लागि क्रस बोर्डर हामीले चाहिँ यो कुरा हामीले उल्लेख पनि गरेका छौँ, त्यो रूपमा पनि हामीले अगाडि बढ्नुपर्छ। अहिले पनि जोखिम चाहिँ टरिसकेको छैन। त्यसैले यो अवस्थामा अहिले हामीले गर्ने भनेको के हो भने जीवनको क्षति नहोस् भन्नका लागि तपाईँहरू मार्फतै सबै जनताहरूलाई अहिले पनि जोखिमयुक्त क्षेत्रमा, तटीय क्षेत्रमा तत्कालै अब बाढी चाहिँ आउन रोकियो भनेर नजानु होला भन्ने पनि म अपिल गर्न चाहन्छु। र सरकारले र सम्बद्ध निकायले आधिकारिक रूपमा अब सामान्य अवस्थामा फर्कियो नभनिन्जेलसम्म सम्पूर्ण नागरिक, प्रभावित क्षेत्रका नागरिकहरूलाई चाहिँ अहिले जो जहाँ जस्तो अवस्थामा जोगिएर बस्नु भएको छ त्यहीँ सावधानी रहेर बस्नुहोला। र अर्को एउटा आग्रह के गर्न चाहन्छु भने यो विपदको समय भएकोले एकले अर्कालाई साथ दिउँ, यतिखेर मानसिक रूपमा चाहिँ नि काउन्सिलिङ गरौँ, समाजका सबै मान्छेहरूले, भोलन्टियरहरू त्यही रूपमा खटौँ र जोसँग जे छ स्वास्थ्य, खानेपानीका कुरा, खाद्यान्नका कुरा, लुगाफाटाका कुरा, टेन्टका पालहरूका कुरा एकले अर्कालाई सहयोग गरौँ, आएका सहयोगहरू डुप्लिकेसन नगरौँ र यति बेला जसरी हुन्छ प्रभावितलाई सहयोग गर्न हामी सबै लाग्नुपर्छ। यतातर्फ सबैको ध्यान जाओस्, यही आग्रह गर्दछु। धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। हस्।
अब यहाँ यत्रो विपद भइराखेको छ, अप्ठ्यारो परेको छ, नेपालीहरू संसार रोइरहेको छ, तर केही हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूको जुन व्यवहार अहिले देखिएको छ, लासलाई सम्म नछोड्ने गरेर जुन तपाईँ व्यक्तिगत फाइदाका लागि सुन तान्ने जस्ता गतिविधि भएका छन्, त्यो गृहमन्त्रीलाई अहिले तत्कालै मैले अपिल गरेको छु कि कारबाही गर्ने, जहाँ जहाँ त्यो भिडियोमा देखिन्छ जसले त्यो गतिविधि गरेका छ तिनीहरूलाई कारबाही गर्ने, किनभने हामी नेपालीहरूको इमेज अन्तर्राष्ट्रिय जगतमा बेइज्जत गर्नुपर्ने कारण छैन।
नछोड्ने, कानबाट सुन तानिएको छ।
र अनि अर्को एउटा कुरो के छ भने अहिले हिमताल फुट्यो भन्ने भयो र फेरि पनि हिमताल फुट्छन्, किनकि हामी हिमाली र हिमनदीबाट सिर्जित भएको ठाउँमा हाम्रो बसोबास हो नेपालको। चाहे कर्णाली नदीको कुरा गर्नुहोस्, चाहे तपाईँको भेरीको कुरा गर्नुहोस्, चाहे तपाईँको गण्डकीको कुरा, चाहे तपाईँ भोटेकोशीको कुरा, नारायणीको कुरा, कोशीको कुरा, अरुणको कुरा, चाहे नेपालमा जति पनि नदीहरू छन् यिनीहरूको मुहान भनेकै हिमतालहरू र हिमालय श्रृङ्खला हो। र यो हिमतालहरू फुट्ने क्रम जारी छ। यहाँभन्दा अगाडि पनि दोलखामा हिमताल फुटेको इतिहास छ, त्यसले पनि ठुलो धनजनको क्षति गरेको छ। तर त्यसको हामीले अनुसन्धान गर्न सकेनौँ, त्यसको अनुगमन गर्न सकेनौँ, नेपालको सरकारी कुनै निकाय भएन। अब उपरान्त यस्तो नहोस् भनेर एउटा निकाय गठन गर्ने र त्यो निकायले चाहिँ हिमतालको अध्ययन र अनुसन्धान गर्ने त्यो प्रक्रिया अगाडि थालनी गर्ने भन्ने यो विषयवस्तु उठाएका छौँ। र अनि अर्को चाहिँ अब अहिले हामीले संसदीय समिति बनाउने, अब किनभने यसलाई सबै राजनीतिक दलहरू एक ठाउँमा उभिनका लागि संसदीय समिति बनाउने र त्यो समिति मार्फत हामीले कहाँ कसरी काम गर्ने त्यो व्यवस्था गर्ने। र अहिले पनि म अपिल गर्न चाहन्छु, कुनै पनि राजनीतिक दलका नेताहरू चाहिँ त्यहाँ नगइदिनु होला भन्ने अपिल छ। बरु के के सहयोग गर्न सकिन्छ ठाउँ ठाउँबाट सहयोग गरौँ, अपिल गरौँ, सरकारलाई सहयोग गरौँ यतिखेर, र अनि भिडभाड चाहिँ कम गरौँ त्यो ठाउँमा। र अनि अर्को चाहिँ अलि भौतिक संरचनाहरू बनाउनु पर्यो, जस्तै अब त्यो काठे पुलहरू, झुलङ्गे पुलहरू, ट्रस ब्रिजहरू ओहोर दोहोर गर्नु पर्यो, सामान लिन गाह्रो भइराखेको छ। र अहिले पनि भोटेको त्यो त्रिशुलीमा तपाईँको त्रिशुलीको जुन तपाईँको त्यो अहिले पनि त्यो हाँकु 216 जुन तपाईँको जेबी भन्ने सुरुङभित्र अहिले पनि 300 जनाभन्दा बढी मान्छेहरू त्यहाँभित्र छन् भन्ने भएको छ। त्यसका लागि बिहान सशस्त्र प्रहरीको हेलिकप्टर गइसकेको छ र अहिले पनि मैले गृहमन्त्रीलाई त्यो गरौँ भनिराखेको छु। गृहमन्त्रीले अहिले पनि फेरि निर्देशन गर्नुभएको छ र त्यहाँबाट हामीले जीवित मान्छेहरूलाई उद्धार गर्नुपर्ने देखिन्छ। अहिले कुरा यति नै भएको छ,
संसदीय समिति तपाईँले भन्नुभएको छ, बनाउने भन्नुभएको छ होइन? यो समिति कस्तो बन्छ, गर्ने के हो त्यसको बारेमा बताउनु।
होइन? अनि सहमति भएर सिग्नेचर भइसकेको छ यो।
समितिको विषयमा।
र यो चाहिँ के भनेपछि जसो अब हामीले एकैबद्धता गर्नका लागि र हामी सबै एकजुट बन्नका लागि, र यहाँ कुनै दल, मैले अहिले पनि भने कुनै दल पनि छैन, कुनै पार्टी पनि छैन, कुनै सङ्गठन पनि छैन, सिर्फ नेपाल छ, हामी नेपाली छौँ। र यहीमा भिडियो मार्फत पनि भन्न चाहन्छु, संसारभरि रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो अपिल छ, प्रधानमन्त्री राहत कोषमा तपाईँले जति सकिन्छ त्यति सहयोग गरिदिनका लागि पनि अपिल गर्न चाहन्छु। र भौतिक रूपमा उपस्थित हुन सक्ने साथीहरू भौतिक रूपमा उपस्थित हौँ, आर्थिक सहयोग गर्नेले आर्थिक सहयोग गरौँ। र सञ्चार क्षेत्रलाई पनि मेरो अपिल छ, सञ्चार क्षेत्रले पनि गलत सूचना चाहिँ प्रवाह नगरिदिनु होला। सत्य र सही सूचना प्रवाह गर्नुभयो भने मान्छेको जीवन बाँच्छ। हिजो भोटेकोशीमा आएको भिडियो एकजना मान्छेले त्यो भोटेकोशीमा तपाईँको टिमुरे बजारभन्दा माथिबाट त्यो भिडियो प्रसारण नगरेको भए आज यहाँभन्दा बढी धनजनको क्षति हुन सक्थ्यो। एउटा सूचनाले हजारौँ मान्छेको जीवन बाँच्छ। र अर्को चाहिँ के छ भने नेपालभरि रहेका दाजुभाइ दिदीबहिनीलाई मेरो अपिल छ, तपाईँले हरेकले आफ्नो सिडिओ कार्यालयमा, जिल्ला प्रशासन कार्यालयमा तपाईँका मान्छेहरू को कहाँ कति हराइरहेका छन्, कुन ठाउँ हराइरहेका छन्, यसको सूचना अहिले पनि जिल्ला प्रशासन कार्यालयमा उपलब्ध गराइदिनु होला देशभरिबाट। किनभने त्यहाँ दर्शनार्थीहरू गएका छन्, पर्यटकहरू गएका छन्। तपाईँको अर्को कुरा के छ भने त्यहाँ ठुल्ठुला आयोजनाहरू बनेका छन्, देशभरिका मान्छेहरू त्यहाँ काम गर्ने अवस्था छ। र हरेक जिल्ला प्रशासन कार्यालय र सिडिओ कार्यालयलाई तपाईँले आफ्ना मान्छेहरूको सूचना टिपाइदिनका लागि अपिल।